त्यो म्युजिकको जनरको कुरा निकाल्दा मलाई रिस उठ्छ क्या। ओके, अरू कुरा के म्युजिकको कुरा निकाल्यो भने चाहिँ रिस उठ्छ क्या। बुढाहरू म्याम पाहरू, तिमीहरूलाई सुन्ने गीत चाहिँ कस्तो छ, तिमीहरूको दुवरी कस्तो छ, कस्तो छाडा हुन्छ, खुल्लेआम भनेर हुन्छ। ऱ्यापलाई ट्यापे ऱ्यापे स्यापे, रक बजायो झ्यापले, गजनी ड्रग एडिक्ट, एउटा हुन्छ नि मेन्टालिटी नै तिमीहरूको जिरो छ। अनि कसरी हुन्छ तिमीहरूलाई?
ओ रामकोट आउनु सोली सोली गाँजा छ त्यहाँ।
होइन है।
कसले भने घन्टा हो त्यो मुजी गजडी।
अनि बालेनले कति गाँजा खाएको देख्नु भएको थियो?
पहिला गाँजा खान्थ्यो, ट्यापे खान्थ्यो, सङ्कट नराम्रो भयो के बालेन।
तपाईँ निस्किहाल्नुहोस् त, निस्किनुहोस्।
यहाँ सुन्न मुला है, ध्यान दिएर सुन
तपाईँको अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या।
बालेन भाइ, तिमी सुध्रिनु।
Hello everyone, welcome back to my channel. This is Umesh React है। So guys, I'm very happy है। आज त म एकदम खुसी छु, किन भन्नु न, किनभने मेरो ब्रो जलन ब्रोको फेरि भिडियो आएको रहेछ, ट्यापेन्द्र सार है क्या, Balen versus everybody. So guys, as we know है, लाइक जलनको video it's not never gonna be disappointed होइन, कहिले पनि डिसअपोइन्टेड हुन सक्दैन। सो गाइज, ध्यान नगरिकन भिडियोतिर लागौँ र भिडियो लाग्नुभन्दा अगाडि चाहिँ you know what to do, please don't forget to subscribe होइन, लाइक एन्ड सेयर गर्न नबिर्सनुहोस्। सो गाइज, भिडियोतिर लागिहालौँ है, ढिलाइ नगर्ने यस्तो भिडियो त।
म चिन्दैन बालेन भने को चिन्दैन।
ए बालेनको चिन्नुहुन्न? दिलराम काका भनिदिनुहोस् त बालेनको।
बालेन यहाँनिर मैले त्यो ट्यापेन्द्र भन्ने गरेको छु।
हावा कुरा नगर्नु न राजेन्द्र दाइ, हजुरले भनिदिनुहोस् त बालेन को भनेर।
को हो त्यो मुजी? मेरो लागि त कोही होइन त्यो मुजी।
ल यस्तो पनि भनेको छ, वा यसरी खै हेर्नुहोस्
दाइ विचार गरेर बोल्नु, कुरा नगर्नु न राजेन्द्र दाइ, हजुरले भनिदिनुहोस् त बालेन को भनेर।
को हो त्यो मुजी? मेरो लागि त कोही होइन त्यो मुजी।
दाइ विचार गरेर बोल्नुहोस् है, किन
ल, त्यस्तो त भन्नु नभने यार, त्यस्तो सिधै ल को मुजी यताउति भन्नुभएको चाहिँ। एनिवे,
त्यो मुजीलाई मुजी नै भन्छ।
मुजी भनेको होइन? हजुर बालेनसँग किन रिसाउनु भएको?
बालेनले के रिस उठाएको छ भने सुरुमै गरिबको चमेली भन्ने गीत गाएर हिँड्थ्यो ऱ्यापे। उसले गरेपछि ओहो यो अब आयो भनेको त पहिल्यै गरिब ढका हो कि भन्नु त। यही कुरामा मैले बालेनलाई गाली दिन्छु कि
फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त।
होइन पार्किङ त त्यो यार 5 बजेपछि त फ्री गरे होइन हो बालेन भाइ। येलो लाइनको यतातिर चाहिँ ठाउँ ठाउँमा चाहिँ फ्री गरे होइन।
सडकमा पाइँदैन पार्किङ गर्न।
तँलाई यहीँ हान्यो तँलाई
तर एउटा कुरा चाहिँ बुझ्नुपर्छ सबले होइन, लाइक नेपालीहरूले चाहिँ बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि फुटपाथमा कहिले पनि बिजनेस व्यापार गर्न पाइँदैन है, पाउँदै पाइँदैन। अनि फ्री पार्किङ भनेको त्यो कसरी बनाएको हुन्छ भने डेजिग्नेटेड एरिया भनेर हुन्छ, एउटा सम्बन्धित ठाउँ जहाँ कि अब लाइक कस्तो ठाउँमा भन्दाखेरि धेरै त्यो आवतजावत नभएको ठाउँमा चाहिँ एक लाइनको साइड कुनामा चाहिँ धेरै भिडभाड नहुनुमा चाहिँ एउटा फ्री पार्किङ राखिदिएको हुन्छ। त्यो हाम्रो यता पनि छ। अनि तपाईँहरूले देख्नु होला होइन, लाइक अब यहाँ अस्ट्रेलियामा होस् अब जहाँ पनि होस्, बाहिरतिर अब फुटपाथतिर बसिरहेको हुन्छ मान्छेहरू, अब रेस्टुरेन्टको साइड साइडमा फुटपाथमा पनि होइन झट्ट बसेर खाइरहेको देख्नुहुन्छ होला। त्यो कम्पेयर गर्नुभन्दा अगाडि चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि होइन, के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सबै कुराको पर्मिट लिनुपर्छ। यहाँ मेरो रेस्टुरेन्ट छ, अब मैले फुटपाथमा आउटडोर डाइनिङ पनि गराउँछु भनेर भन्दा यत्तिकै आएर भोलि नै ल्याएर मेस ल्याएर राख्न मैले मिल्दैन, मिल्दैन है गाइज, मिल्दै मिल्दैन। सो त्यसको लागि चाहिँ तपाईँले चाहिँ काउन्सिलसँग या वडासँग गएर पर्मिट लिएर कति ठाउँ लिने, कतिदेखि कति बजेदेखि कति बजीसम्म राख्नु मिल्ने सबै डिटेलली चाहिँ तपाईँले लिने हो। संसारभरि त्यही नै नियम छ। अनि मान्छेहरू, नेपालको मान्छेहरूलाई के लागिरहेछ भने होइन बाहिर त मान्छेले त्यस्तो गर्छ केही हुँदैन, हामीले पनि गर्नुपर्छ भने त्यस्तो केही होइन, सबै पर्मिट लिनुपर्छ गाइस। सो यस्तो भ्रममा नपर्नु होला है।
राजनीति भनेको विकास हो, विकासको काम गर्नुपर्छ।
खै गऱ्यो मुजी, एक वर्ष डेढ वर्ष भइसक्यो।
अनि देख्नु भएन चोक चोकमा त्यत्रो बत्ती
मान्छे विकास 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 भन्छ, कस्तो विकास होइन? मान्छे आफू उसले एक्लैले गर्ने विकास एक्लैले गर्ने होइन नि त। विकास गर्न दिनु पर्यो नि, विकास गर्ने सोच मेन्टालिटी हुनु पर्यो नि नेपालीहरूको। ऊ भनौँ अस्ति जेनजीको आन्दोलनमा त्यत्रो गयो, त्यत्रो भयो होइन, त्यत्रो भयो, त्यत्रो आन्दोलन भयो, त्यस्तो मान्छे भयो होइन, त्यति बच्चाहरूलाई मारिए, ल अब चाहिँ के नै होला सिरियस भनेको ऊ भुत्रो फेरि त्यही झोलेहरू त्यस्तै आइरहेछन्। खै त विकास, त्यो विकास उसले मात्रै गर्ने होइन कि आफूभित्र मनदेखि आउनु पर्यो क्या गाइस।
राखेको।
सधैँ यस्ता मुजी बत्ती यो बत्ती नभएको होइन नि, यो त राणाकालीनदेखि छ नि।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको छैन।
ए हो र, अनि मिडियामा त खत्रै काम गरिरहेको जस्तो देखिन्छ त।
मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन।
ए त्यस्तो पो हो।
मुजी
खालि कुरा मात्र गर्ने।
तर अर्को तुलनामा यो ट्यापेन्द्र छ नि जुन, यो चाहिँ अलिक ठिक रहेछ है केटो।
काका अनि बालेनलाई मर्ने गरी गाली गर्दै हुनुहुन्थ्यो त कसरी ठिक हो भन्नुहुन्छ फेरि?
बोलेको चाहिँ ट्यापेले ठ्याक्कै पुर्यायो।
कुन कुरा भनेको?
सिंहदरबार जलाउँछु भन्छ, जलाएरै छ।
ए सिंहदरबार जलाउने बालेन पो हो।
बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा
छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भनेको थियो बालेनले।
सिंहदरबार जलाउँछु भन्ने।
बालेन दाइ हेर्नुहोस् त, हजुरको त्यो स्ट्याटसले आज हजुरलाई नै भन्ने बाटो बनायो।
पुरै आगो लाग्यो नि त हौ, आमामामा के साह्रो।
हजुर जस्तो मान्छेले सिंहदरबार आगो लगाइदिन्छु भनेर स्ट्याटस लेख्ने हो, के खाएर लेख्नु भएको थियो भन्नुहोस् त?
खाएर रक्सी।
त्यही भएर मैले रक्सी पिउनु छोडिदिनुहोस् भनेको अस्तिदेखि, किन पिउनु भएको भन्नु त?
पिउँदिन भन्दा भन्दै साथीले पिलायो।
अनि पिउने त भन्दा भन्दै जबरजस्ती पिलाउने मान्छे चाहिँ को रहेछ?
तपाईँलाई नि कुनै टाइममा पैसा नभएको बेला यहाँनिर बियर सियर खुवाएर, बियर चुरोट कति यहाँनिर खुवाछ।
ए हजुर हो, ए अनि दाइ के हो यसरी रक्सी चुरोट पिलाउने आफ्नै साथीभाइहरूलाई त बिर्सिनु भयो नि त मेयर भइसकेपछि।
अहिले तपाईँ त्यहाँ पदमा भइसकेपछि त आफ्नो दाजुभाइहरूलाई मिलाएर हिँड्नुपर्ने मान्छे।
अनि को को मान्छेको कुरा काट्नु भएर छ च्याटमा?
अस्ति भर्खर गिरिश दाईको कुरा काट्यो होइन, गिरिश दाईसँग चिल हान्दै हुनुहुन्थ्यो त। गिरिश पनि त्यही त हो, मासले मन पराउँछ, ऱ्यापरहरूले मन पराउँदैन, स्पोन्सरले मन पराउँछ, फेरि हा यस्तै हो। अब दाइ हेर्नु यहाँ मसँग चाहिँ यस्तो कुरा गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ तपाईँ सर पो यतिकै भने रहेछ त। मेरो घरमा आएर यम दाइको घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि अब पछि मेयर हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर मानस दाइको पनि कुरा गर्नुभएको छ तपाईँले। अनि किन त्यसो भए मानस दाइहरूसँग भेट्नुहुन्छ त? तपाईँ मान्छे छक्कै रहेछ यार। मानस घलेले यही तरिकाले एक दिन नराम्रो पिटाइ भेट्छ।
यता सिपेजको पनि मान्छेले बेकार मानस राखेको भन्न थालिसक्यो।
बुढाको वेट नै छैन, सेम साकार पारा छ।
मलाई हेर त माछ सिक्ने पापी।
त्यही त दाइ, साकार जस्तो पारा भनेर हेर्नु खोज्यो होला, थर्काउनुहोस् त।
बालेन माछ सिक्ने खाते हेर्दै जा, केटाहरूले तँलाई कस्तो हान्छ।
सेम साकार अनि फेरि 20 दिन अगाडि साकारसँग पनि फोटो खिचेछ है।
You fake ass motherfucker.
तपाईँ रियल सेट हुन जान्नु के, तपाईँ छक्का जसरी नहिँड्नु के दाइ।
त्यही त, अनि आफ्नो देवानदेखिको साथीभाइहरूलाई चाहिँ नबिर्सिनु होला, मिलाएर राख्नु होला। अनि जो पाइ त्यहीसँग यसरी अरू कुरा काट्ने होइन क्या दाइ, यसरी मेसेज लिक गरिदिन्छ।
उसको होइन, मैले यो चिजहरू नराखौँ जस्तो भएको थियो, तर दाइको भाउ चाहिँ अलि अति नै बढ्या रहेछ होइन।
त्यही त, बालेन दाईको भाउ यति बढ्या रहेछ कि प्रधानमन्त्री बन भन्दा पनि मान्नु भएन क्या।
सडकमा बालबालिकाले बोलाए आउनु भएन, सरकारमा उहाँलाई बोलाउनु भयो आउनु भएन, त्यस पछाडि हर्क साम्पाङलाई गर्नुपर्छ भनेर जेनजीको माग त्यत्रो तपाईँको चाहिँ माग हुँदा हुँदै उहाँले चाहिँ नि बुझ्नुपर्ने थियो।
आउँदैन।
त्यही त, बुझ्नुपर्ने हो यो कुरा। नबुझेर हेर्नु त, प्रधानमन्त्रीको लागि सुशीला कार्कीलाई अगाडि सारेर हजुरलाई खाली हात धरान पठाइदिनु भयो। काका
कस्तो छ यो?
नरुनुहोस्, के गर्ने त यार, बालेन दाई धोकेबाज निस्किनु भयो त। अनि
पब्लिकले हामीलाई मिलेको मन पराउँथे, पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नु
अनि त्यस्तो पनि नभनिहाल्नुहोस् न, स्ट्याटस देख्नु भएन, माया गर्छु त भन्दै हुनुहुन्छ त।
कतिचोटि मन जित्नुहुन्छ यार।
त्यो पोस्ट मात्र
त्यो पोस्ट चाहिँ लास्टै कमेडी एपिक थियो क्या त्यो चाहिँ।
गरेर हुन्छ गे स्टफहरू, Harka Sampang I love you darling यताउति।
बाटोमा जिस्काउनु पो पाइएन, तर प्रेम प्रस्ताव त राख्न पाइन्छ नि त होइन।
तपाईँ छक्का मान्छे हो यार।
एउटा केटा हुन्छ, अर्को केटी हुन्छ।
हजुर चाहिँ के तेस्रो प्रकार हो के भनेको? Harka Sampang I love you एकतर्फी भए पनि मेरो माया साँचो छ।
थोरै फ्लर्ट गर्न पाइयो, उसलाई आफ्नो प्रस्ताव राख्न पाइयो।
राख्नुहोस् त प्रस्ताव।
I love you. मैले घर घरमा गएर मलाई भोट दिनुहोस् भन्नु राम्रो कि चुनाव पछाडि घर घरको टोल टोलको गाउँ गाउँको ठाउँ ठाउँको समस्या समाधान गर्न जाने चाहिँ राम्रो?
पहिला यस्तो भनेको मान्छे अहिले चाहिँ बाहिरै निस्किनुहुन्न यार, के भएको?
बालेनजी जनताको मेयर भइदिनु भएको छ, खुपीको देवता हुनुभएको छ।
बरु तपाईँ भन्दा त दाइ कस्तो हर्क साम्पाङ ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे ऊ हो क्या।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
बालेन दाइ खासै बाहिर निस्किनुहुन्न, जनतासँग सँगै हिँड्नुहुन्न, लुकेर बस्नुहुन्छ भनेर गाली गर्छन्। हर्क साम्पाङ जनतासँग सँगै श्रमदान गर्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, त्यही पनि गाली गर्छन्।
त्यही भने मान्छेलाई जे गरे पनि नहुने कि, जे गरे पनि नहुने। त्यही भएर यो नेपाली मान्छेहरूको त मेन्टालिटी नै त्यो छ क्या। अब सायद जहाँसम्म चाहिँ यो पुरानो मान्छेहरूलाई चाहिँ लाइक त्यो अब जब योसम्म यो पुरानो मान्छेहरू सबसम्म जाँदैन नि होइन, तबसम्म केही चेन्ज आउँदैन क्या। लाइक त्यही नै हो क्या, एकदम फ्रस्ट्रेट भइसक्यो क्या सबजना क्या।
कुदेर चाहिँ देश बनेको छ।
नेपाललाई चाहिँ कस्तो मेयर चाहियो हो खासमा? बालेन दा कहिलेका बाहिर पनि निस्किनुहोस्, कति लुक्नुहुन्छ यार।
जेनजीहरूलाई उचाल्नसम्म उचाले स्ट्याटस दिएर त्यो मूलत बाहिर आउन सक्ने मान्छे त होइन त्यो।
कोहीसँग बोल्दैन, आफ्नो सुर गरेर बस्छ छक्का।
बापले त छोरा नै जन्माएको थियो।
गे जस्तो देखिरहनु भएको छ दाइ।
बालेनसँग छातीमा दम हो, यो आन्दोलनको जिम्मा काठमाडौँको मेयरले लिन्छ।
भन्न किन सकेनन्? त्यसकारण नामर्द हो।
यसले खालि स्ट्याटस लेख्ने, घरभित्र बस्ने।
सबै मान्छेले उसलाई मर्द बनाइरहेको छ, ऊ चाहिँ हिजडा जस्तै स्ट्याटस लेखिरहेछ।
घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक दुईवटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटे।
बिरामीलाई भेट्न जाँदा पनि हुने।
बिरामी भेट्न जाने कुरा छोड्नुहोस् न, त्यस्तो स्ट्याटस लेख्ने मान्छेले शहीदहरूलाई श्रद्धाञ्जली पनि दिनु भएन रे फेसबुक स्ट्याटसबाट।
बालेनबारे एकदमै खतरनाक कुरो भाइ।
साँच्चै त भयो चाहिँ के क्या एक्कासी त्यस्तो भयो चाहिँ के है, like I don't know what के कुरा भएको खै
हो र के कुरा?
बालेनको कुर्सी लुसिफरको पछाडिको कुर्सी हेर्नुहोस् त, ठ्याक्कै उस्तै छ ल, सिङ ठडिएको जस्तो कुर्सी देख्न पाइयो है। अनि लुसिफरको अर्को क्यारेक्टर भनेको सधैँ ब्ल्याक ड्रेस, ल हेर्नुहोस् बालेन प्रायः जसो देखिने भनेको ब्ल्याक ड्रेसमा हो, र चस्मा पनि कालो लगाउने गर्छ होइन।
लगाउने लुगादेखि चस्मा सबै कालो, मान्छे पनि कालो भन्दा बेर छैन है। के भनेको कालो लुगै नलगाउनु त
बाहिर देखिँदैन धेरै जसो होइन। अनि डार्क इनर्जी उसले रिलिज गर्छ भन्दैछ। जस्तो बालेनले के भन्यो भने म सिंहदरबार जलाउँछु
भने कालो चस्मा लगाएर बोलिरहेछ क्या, अलिकति फेडवाला त्यो पनि ब्राउन फेड होइन, लाइक अझ कालो चस्मा लगाएको छ। ए bro, what the fuck is happening with you?
हो, त्यो डार्क इनर्जीले काम गरेको भएर साँच्चै नै सिंहदरबार जलेको हो।
देख्नुभयो, सिंहदरबार जल्नुको मेन रिजन यो रहेछ नि।
तिमीहरूले मलाई हेपिस भने तेरो देशै रहन्न भनिदियो भने देशै नरहने स्थिति हुन सक्छ, कुनै इन्डिया चाइनाले एट्याक गर्न सक्छ।
त्यही भएर बालेनसँग पङ्गा नदिनु होला, फेरि केही नराम्रो बोलिदिनु भयो भने त्यही हुन्छ।
त्यो शहीदहरूको अन्त्येष्टिमा त आउँदा हुन्थ्यो नि त।
बालेनको बच्चा मरेको भए अर्काको बच्चा मर्दाखेरि के मतलब?
श्रद्धाञ्जली सभामा किन गएन?
त्यही किन नगएको रहेछ?
किनभने शैतानहरू आफै श्रद्धाञ्जली सभामा जाँदैनन् भन्ने कुरा रहेछ कि।
हेर्नु त
किनभने शैतानहरू आफै श्रद्धाञ्जली सभामा जाँदैनन् भन्ने कुरा रहेछ कि।
बालेन शिवजी हो?
शिवजी होइन, तर शिवजीको भक्त चाहिँ होला, किनकि सबले गजिनी गजिनी भन्छन् बालेनलाई।
गजडीले गाँजा खाने भए बालेन ओ रामकोट आउनु, सोली सोली गाँजा छ त्यहाँ। त पनि गजडी, म पनि गजडी हो एउटा।
हजुर गजडी भए पनि बालेन दाइ त गजडी होइन है।
कसले भने घन्टा हो त्यो, म चाहिँ गजडी।
अनि बालेनले कति गाँजा खाएको देख्नु भएको थियो?
पहिला गाँजा खान्थ्यो, ट्यापे खान्थ्यो, सङ्कट नराम्रो भयो के बालेन।
तपाईँ निस्किहाल्नुहोस्
यहाँ, सुन्न मलाई है, ध्यान दिएर सुन।
तपाईँको अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या।
बालेन भाइ तिमी सुध्रिनु।
छोडो यस्तो
यो ट्यापे, यो ट्यापे नै हो।
ऱ्याप हान्छ भन्दैमा ट्यापे ट्यापे त भन्नु भएन नि काका।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महासाला
जस्तै व्यक्तिले गर्दा ऱ्याप ब्याटल गाउनेलाई समाजमा ट्यापे भनेर चिनिन्छ, गलत नजरले हेरिन्छ।
स्वास्थ्य परीक्षण गरौँ भनेको छु, नगरुन्जेल त म ट्यापे नै भन्छु। जेनजीसँग जोडिया त गुरुङ केटा छन् नि, यी दुईटा टोलीहरूको छ नि, एकपल्ट राम्रोसँगले स्वास्थ्य परीक्षण गरौँ त, कुन लागु पदार्थ खाएर यिनीहरूले हरकत गरिरहेको।
काका यार के भएको, बुढा नेताहरूलाई पनि गाली गर्ने, अनि नयाँ आएको युवाहरूलाई पनि ट्यापे ट्यापे भन्नुहुन्छ फेरि।
ट्यापेहरूको कमी छैन।
त्यही त, नेपालमा ट्यापेहरूको चाहिँ कमी
नसकिने
छैन है। पूर्व युवराज पारस पनि ट्यापे।
बाहिरतिर भइदिया भयो नि, तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
अनि पारसले पनि गाँजा खानुहुन्छ अरे त।
ल ठिक छ बानो, पारसले गाँजा खायो, यहाँ देश खाइसके त्यसको हिसाब किताब छैन। अनि तिमीहरूले केही खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टाँसुको
पारसले गाँजा खायो भन्दा चाहिँ यस्तो भन्ने, अनि गाँजै नखाने बालेनलाई ट्यापे गजेरी त भन्नु भएन नि।
म विड खाँदिनँ।
बालेन दाइले कति मान्छेहरूले भन्छ ए जोइन सोइन खान्छ यताउति हो भनेर, त्यो चाहिँ गलत हो। नभएको कुरालाई म भन्दैन है, खाँदैन है त्यो चिज चाहिँ।
गाँजै नखाने मान्छेलाई गजेरी, यो त हर्क साम्पाङले ग्रिन टी खाएर बियर खायो भने जस्तो भयो।
राईको छोरो खान्छ, म बाहुनको छोरो भएर त कहिले बजाइदिन्छु।
ए त्यसो भए हजुरले बालेनलाई ट्यापे भने जस्तो म हजुरलाई जडिया भनौँ त।
हुन्छ।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के,
त्यसको अध्यक्ष चाहिँ बालेन शाह होला।
ओली जस्तो ट्यापे।
ए ओली पनि ट्यापे? राजेन्द्र दाइ बालेन कस्तो लाग्छ भनिदिनुहोस् त।
त्यहाँ म चाहिँ गाँजा खाएर गर्ने मान्छेको कुरा नगर क्या।
किन नगर्ने?
अनि बालेनभन्दा दामी म छु भनेर अहिले आइसक्यो नि त, किन फेरि उसको कुरा गरिराख्नु? यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको भए।
हजुर चार्जमा हुनुहुन्छ जस्तो लाग्यो, पहिला फ्रेस हुनुहोस् अनि कुरा गरौँला है।
नेपालको
अरूलाई भन्नु गरे आफै त्यस्तो छ क्या त
लाग्यो, पहिला फ्रेस हुनुहोस् अनि कुरा गरौँला है।
निक्लोस भुसालले गाँजा सेवन गरेको मेडिकल रिपोर्ट सुधार केन्द्रमा। मान्छे आफै त्यस्तो छ नि, अरूलाई भन्छ यार।
नेपालको यो राष्ट्रिय अस्मिताप्रति माया छैन बालेनलाई।
बालेन दाइ, तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ?
कस्तो कस्तो गाली आउँछ मलाई हेर्नु त, मलाई कति गाली गर्छन्, तर पनि चिलमा बस्छु नि म।
सम्बन्धित न्युज हेर्नको लागि ब्याट युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
गजेडीले
यो ट्यापे
ट्यापे रापे महासाला
यस्तै र्यापे ट्यापे खाते।
हाम्रो देशमा माछिक्ने यस्तै भेडाहरूले
हो, यस्तै छ क्या भेडाहरू, यस्तै छ क्या र्यापे ट्यापे मासाला। तिमीहरूको दोहोरी गाउनेहरू चाहिँ कस्तो छन् त, कस्तो छन् मान्छेहरू, कस्तो कस्तो डुवल सेन्स लाएर गाउँछन्। त्यो म्युजिकको जनर कुरा निकाल्दा मलाई रिस उठ्छ क्या। ओके, अरू कुरा के म्युजिकको कुरा निकाल्यो भने चाहिँ रिस उठ्छ क्या। बुढाहरू म्याम पाहरू, तिमीहरूलाई सुन्ने गीत चाहिँ कस्तो छ, तिमीहरूको दोहोरी कस्तो छ, कस्तो छाडा हुन्छ, खुल्लेआम भनेर हुन्छ। ऱ्यापलाई ट्यापे ऱ्यापे स्यापे, रक बजायो झ्याप्ले, गजरी ड्रग एडिक्ट, एउटा हुन्छ नि मेन्टालिटी नै तिमीहरूको जिरो छ। अनि कसरी हुन्छ तिमीहरूलाई?
जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रन्डीको बानहरूलाई तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछ?
सही काम हो त।
कोही मान्छेलाई दुःख दिने होइन नि त,
किनकि यस्तो रन्डीको छोराहरू छ होइन, हामीलाई रोक्न खोजिराख्नेहरू, यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
त्यही त, उहाँहरूको कुरा सुन्दा चाहिँ सिरियलाई भन्दा पनि उहाँहरूलाई चाहिँ समातेर दनक दिनुपर्ने हो। हेर्नु यहाँ के भन्दैछ।
जेन्जीलाई त हत्या गरियो, तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। ती सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दा डिप स्टेट एउटा छ जसको सदस्य बालेन शाह पनि हो।
यसको मतलब बालेन शाह जेन्जीको हत्यारा।
हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो।
कस्तो लाज पचेको यार। अनि मान्छेहरू, नेपालको मान्छेहरू पनि त्यस्तै कुरामा विश्वास गर्छ। ठिक्क म्याम पाहाहरू
कटा हान्दै माछिक्ने।
यो पनि हत्यामा संलग्न छ बालेन हो। बालेन
जेन्जीको हत्यारा बालेन, आगो लाउने पनि बालेन, देशद्रोही पनि बालेन।
देशको चाहिँ अदालत जलाउने, सिंहदरबार जलाउने, अख्तियार जलाउने। ए अख्तियार चाहिँ बालेनले होइन, लुटपान घिसिङको चाहिँ ग्याङले चाहिँ जलाएको।
जेलेन्स्की पनि त्यस्तै बालेन थियो युक्रेनको।
रवि लामिछानेलाई दोस्रो जेलेन्स्की, यसको त अनुहार पनि मिल्छ भन्थे। अब अहिले चाहिँ बालेनको पालो। नेपालमा यति धेरै देशद्रोहीहरू छन्, यति धेरै विदेशी एजेन्टहरू छन् भने त बल्ल थाहा पाए।
जसले राज संस्था मान्दैन ऊ सबै विदेशी एजेन्ट हो।
मेरो लाडो
बालेनजी विदेशीकै एजेन्ट हुन्।
सबै विदेशी एजेन्ट हो।
मेरो लाडो
बालेनजी विदेशीकै एजेन्ट हुन्।
अनि यो ट्यापे कहाँबाट रातारात मेयर भयो त काठमाडौँको भने के?
अनि बालेन विदेशीको एजेन्ट हो भने किन सपोर्ट गरिरहेछन् त?
बालेनको कन्डोमा हिँडिरहेको छ नि यिनीहरू।
त्यस्तो नभन्नुहोस्, बालेनको फ्यानहरू आउलान् फेरि हान्न।
चिक्नेहरू आइज, म त घुमेर आउँछु। म त यो चाहिँ सानो छोटो छ नि, लाइसेन्स नभए पनि लिएर हिँड्छु।
बालेनको गु खाने भाइहरू, बालेनले तातै हक्छ खाउन।
सो त्यसो भए उसले ओपनली भनिरहेको छ।
त्यस्तो नभन्नुहोस्, बालेनको फ्यानहरू आउलान् फेरि हान्न।
चिक्नेहरू आइज, म त घुमेर आउँछु। म त यो चाहिँ सानो छोटो छ नि, लाइसेन्स नभए पनि लिएर हिँड्छु।
बालेनको गु खाने भाइहरू, बालेनले तातै हक्छ खाउ न भाइ। त्यस्तै बालेनको त्यो रहेछ भने गरिदेऊ।
बालेन शाहको जुन फेम र पपुलारिटी छ नि अहिले, त्यो देखेर अनि लुसिफर विदेशीको एजेन्ट इन्डियन भनेर बदनाम गर्न खोज्छ।
जेलस हुन्छ।
जेमा पनि षड्यन्त्र देख्ने, जेमा पनि विदेशी देख्ने, जेमा पनि अराष्ट्रिय तत्त्वहरू नै देख्ने, घुसपेट देख्ने नेपाली त प्रचलन त छ नि त। तपाईँलाई थाहा छ एउटा कुरो, डेभिल is coming भनेर धरहरामा कसले लेख्यो? डेभिल भने थाहा छ को हो? लुसिफर थाहा छ? तपाईँलाई थाहै छैन, तपाईँलाई अध्ययन छैन।
डेभिल is coming भनेर कुन चाहिँ ब्रान्डले आफ्नो प्रमोसन गराइरहेछ धरहरा?
भर्खरै नेपाली बजारमा यो एसियन थाई फुड्सको डेभिल्स चिकन नुडल।
अब यसलाई उहाँले आफ्नो तरिकाले कन्स्पिरेसी बनाएर लुसिफर बालेन के के भनेर
जुन आफ्नो एजेन्ट छ नि त, लुसिफर छ नि त,
प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त। उसलाई अगाडि जेन्जीले सारेको, ऊ नमान्नु, डराउनु,
डराएर प्रधानमन्त्री नबने हो कि खत्रै केही प्लान गर्दै हुनुहुन्छ कि के हो यो, के हुँदैछ यहाँ?
अर्को मान्छेलाई सार्नु जसलाई जेन्जीले चिनेकै छैन। अनि यो त सबै कुरा त भरे त कस्तो भने स्क्रिप्टेड रहेछ क्या,
डिजाइनर हो कि
यो सबै गराउने काम नै बालेनको।
गृहमन्त्री कसलाई ल्यायो त्यही बुझ्नु न तपाईँ।
अमेरिकाका दलाल बहनचोद
इन्डियन एम्बेसीमा लुकिरहेको छ को? बालेन शाह।
बालेन दाइ हजुरलाई विदेशी एजेन्ट।
आया नेपालको मान्छेहरू सकिँदैन, सकिँदैन, नेपालको मान्छेसँग सकिँदै सकिँदैन। यो यिनीहरू कहिले मेन्टालिटी चेन्ज पनि हुँदैन, यिनीहरूलाई के पनि हुँदैन। तिमीहरू नै, तिमीहरूको मनभित्र डेभिल छ, तिमीहरूकै मनभित्र लुसिफर छ क्या।
दलाल इन्डियन धोती भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
लास्टमा त हाँस्छ क्या जहिले पनि। अय्या। सो गाइस होइन, लाइक कस्तो लाग्यो तपाईँलाई भिडियो है? मलाई चाहिँ दामी लाग्यो, तर स्याडली चाहिँ त्यही हो, अहिले के भइरहेछ देशमा, के भइरहेछ, खालि बालेन सालेन यताउति भनाया भनेछ भनाया भनेछ होइन। लाइक अलिकति कस्तो मान्छे खिन्न खाइरहेछ कि यस्तो कुरामा है। सो गाइस यस्तै हो, अब नेपालको मान्छेहरू कहिले नसुध्रिने हो जस्तो लाग्छ मलाई है। सो चेन्ज आउनु छ भने आफूबाट सुरु गर्नुपर्छ पहिला चेन्जेस, अनि आफूबाट चेन्ज नभइकन केही पनि हुनेवाला छैन। सो त्यही नै हो गाइस, ह्याप्पी तिहार भन्न चाहन्छु यो भिडियो सँगसँगै, र दिवाली राम्रोसँग मनाउनुहोस्, दीपावली राम्रोसँग मनाउनुहोस् होइन।